हेलो सबैमा सेवा अभिवादन नमस्कार, गुड मर्निङ छ। यो पुरानो लालटिनको इतिहास है। यो विदेशमा चाहिँ पहिला यो बिजुली नहुँदाखेरि यही लालटिन बालेर पढ्थ्यो, कुनै पनि घरायसी कामहरू गर्थ्यो हैन। अहिले यो विदेशीहरूले कति यो पुरानो चिजहरूलाई संरक्षण गर्दो रहेछ भन्ने कुरा। पहिला यहाँ तेल लाउने त छँदैछ, यहाँभित्र सलेदो हालेर बाल्ने। अहिले उनीहरूले परिमार्जित भयो नि, बिजुलीको आविष्कार भएपछि यो बिजुलीको बल्ब बनाएर अहिले पनि उनीहरूले यसरी युज गर्छ। यो मोङलानको कुनै पनि सरकारी अफिसतिर यो यिनीहरूले यस्तोमा यो लालटिनमा बल्ब लगाएर बालेको हुन्छ। यो अटोमेटिक बल्छ, बेलुका अटोमेटिक बल्छ 6 बजी 5 बजी, अनि बिहान 5 बजी नै यो आफै अटोमेटिक लाइट चाहिँ जान्छ है। तर हाम्रोतिर चाहिँ यो हामीले पनि बालेकै हो, हाम्रोतिर चाहिँ यसको लागि संरक्षण गरिएको छैन है। तथापि हामीले पनि पुरानो चिजहरूलाई संरक्षण गर्नुपर्छ। यो लालटिन बालेरै म पनि पहिला पढेको हो र हाम्रो बाजे पुर्खाहरू पनि लालटिन बालेर नै पढ्नु भएको हो। तथापि यो विदेशको कुनै पनि सरकारी अफिसतिर यो लालटिनहरू राख्छ, त्यही भित्तामा यो बेलुका बल्छ। यसरी बालेर यिनीहरूले आफ्नो पुरानो कुरालाई संरक्षण गर्छ। तथापि हामीले पनि यसको संरक्षण गरौँ भन्न चाहेँ, तर मेरो घरमा पनि थियो, तर त्यो फुटेर कता कता गयो। अहिले बिजुली आएछ, त्यसले गर्दाखेरि यो हराएको छ। हामीले पनि यसलाई संरक्षण गर्नुपर्छ पुरानो चिजहरूलाई भन्न चाहेँ है त। Okay, thank you so much.